जब मान्छेलाई टेन्सन हुन्छ, जब मान्छेलाई कुनै पनि समस्याले घेर्छ, त्यस समय लाग्छ म जतिको अभागी यो संसारमा कोही छैन रहेछ, मलाई मात्र किन यस्तो, मैले मात्र किन यस्तो बेहोर्नु पर्ने, त्यस्तो समस्याहरू मलाई मात्र किन आउँछ भनेर आफूलाई त्यस्तो फिल हुन्छ मनमा। तर समाजको जति पनि हाम्रो इन्भाइरोमेन्ट छ, त्यो समस्याहरू हरेक व्यक्तिले झेलिराखेको हुन्छ, तर त्यो हामी देख्दैनौँ। खालि हामीले आफ्नो मात्रै समस्याहरू देख्छौँ। त्यसले गर्दाखेरि जब पनि कसैलाई यस्तो समस्याहरू आउँछ या कुनै पनि परिवारको कुनै पनि सदस्यको प्रब्लमले आफूलाई मनमा सताउँछ भने त्यस समयमा हामीले आफ्नो मनलाई नमारेर अरूले कसरी बिहोरिरहेछ त्यो समस्याहरू, अरूले कसरी झेलिरहेछ भन्ने कुरामा फोकस गर्यो भने आफूलाई अझै जोस बढेर आउँछ अनि आफ्नो मन कहिले पनि हताश हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि समस्याहरू आउँछ भने त्यो समस्यालाई आफूले झेल्नु छ भने, त्यो समस्यालाई आफूले बिहोर्नु छ भने त्यो समस्याको समाधान चाहिँ हामीले गाउँ समाजमा अरूले कसरी झेलिरहेछ भन्ने कुरापट्टि ध्यान दियो भने त्यो समस्या चुट्कीभर एकैछिनमा दूर हुन्छ। तर कति हाम्रो मन कहिलेकाहीँ यस्तो हुन्छ, अब म यो संसारदेखि टाढा जान्छु, यो संसारमा बस्दिनँ भन्ने खालको एउटा भावनाहरू आउँछ है। मैले कति समस्या झेल्नुपर्ने, मलाई मात्रै किन टेन्सन, यस्तो चिजहरूले मान्छेलाई डिप्रेसनतिर लैजान्छ। त्यसले गर्दाखेरि त्यस्तो चिजहरू जब पनि हामीलाई आउँछ, त्यस्तो डिप्रेसनपट्टि जाने शब्दहरू नसोचेर गाउँठाउँतिर अरूले कसरी झेलिरहेछ त्यो समस्याहरू, किनभने हरेक व्यक्तिको घरमा या आफ्नो पर्सनल लाइफमा एक एकवटा समस्या हुन्छ। तपाईँले लाखौँ करोडौँ रुपियाँ कमाउनुहोस्, त्यो कमाउने व्यक्तिको पनि एउटा समस्या हुन्छै हुन्छ। त्यसले गर्दाखेरि संसार जिउनु हो भने एक अर्कालाई हेरेर अगाडि बढ्नुपर्छ। यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स हो। हजुरहरूलाई कसैलाई पनि त्यस्तो समस्या आउँछ या अहिले तपाईँले त्यस्तो सोचिराख्नु भएको छ भने मन कहिले पनि हताश नबनाउनुहोस्, हरेस कहिले नखानुहोस्। त्यस्तो समस्याहरू हाम्रो पिता पुर्खादेखि झेल्दै आएको, जो अहिले हामीले पनि कहिलेकाहीँ झेल्छौँ है, त्यति बेला मन हताश नबनाएर आफूले आफ्नो मनलाई अझै दृढ बनाएर बलियो बनाएर अगाडि बढ्नुहोस्। किनभने हरेक दुःखको पछाडि सुख लुकेकै हुन्छ अनि त्यो सुख एक दिन जसरी भए पनि तपाईँको हातमा आउँछै आउँछ। कुनै पनि समय तपाईँलाई त्यस्तो टेन्सनले सताउँछ भने आफ्नो मनलाई बलियो बनाउनुहोस्। उज्यालो हमेसा तपाईँको जीवनमा या मेरो जीवनमा आउँछै आउँछ। किनभने जब पनि अन्ध्यारो हुन्छ, रात बित्छ, बिहानी नयाँ सूर्य उदयको साथसाथ हाम्रो नयाँ जीवनको सुरुवात हुन्छ। त्यसले गर्दाखेरि त्यो खुसी हाम्रो अगाडि आउँछै आउँछ। जब पनि मान्छेलाई टेन्सन हुन्छ या हजुरहरू कसैलाई पनि त्यस्तो हुन्छ भने आफ्नो मनलाई बलियो बनाएर यो कुराहरू सोच्नुहोस्। तपाईँले त्यो समस्यालाई एक चुट्कीमा दूर गर्न सक्नुहुन्छ। धन्यवाद।